मेरा युट्युब हेरेर बस्नुहुने साथीहरूलाई मैले आज तपाईहरूलाई चाहिँ किचन सम्बन्धी थोरै केही कुरा लिएर आएको छु। यो चाहिँ पिनट्स हो, ल हेर्नुहोस् है। मैले चाहिँ आज यो पिनट्सको चाहिँ मिठाई बनाउन लागिरहेको छु। कृपया मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद। नमस्ते सम्पूर्ण साथीहरूलाई, मैले आज चाहिँ यो पिनट्सको चाहिँ सक्खरमा चाहिँ भनौँ न भेलीमा पकाएर मिठाई बनाउन लागिरहेको छु। हेरेर साथ दिनुहोला है त। मेरा यस्तै यस्तै थुप्रै भिडियोहरू मेरो युट्युब च्यानलमा छ, तपाईँहरू गएर हेर्न पनि सक्नुहुन्छ है साथी। ल हेर्नुहोस् है, यो चाहिँ पिनट्स हो। ल हेर्नुहोस् त, मैले चाहिँ यसलाई चाहिँ भुटेर अनि हल्का चाहिँ बाहिरको बोक्रा फालेर यसलाई चाहिँ अब यहाँ तयारी गर्दैछु, हेर्दै जानु होला है त। ल अब चाहिँ यो लगभग तयार भइसकेको छ। मैले चाहिँ यो चाहिँ सक्खर गुड तयार भइसकेको छ। यसमा चाहिँ यो हल्का राखिदिँदैछु है साथीहरू। ल अब मैले यसलाई साथीहरू मजाले पकाउने प्रयास गर्दैछु है त। यो चाहिँ हल्का पकाएर यो चाहिँ बाक्लो बाक्लो हुन्छ। यो चाहिँ अलिकति साह्रो साह्रो भएपछि धिक्ने अनि धिकिसकेपछि त्यसपछि राख्ने है साथीहरू। ल हेर्दै जानु होला है। अब यस्तो बनिसकेको छ साथीहरू। अब यसलाई चाहिँ मैले के गर्छु भन्दा सानो थालीमा घिउ राखेर माथिबाट बनाउने प्रयास गर्दैछु है त। ल हेर्दै जानु होला है। हेर्नुहोस् है, यो चाहिँ थाली हो है। थालीमा चाहिँ राखेर मैले चाहिँ थालीमा हल्का घिउ लगाएको छु है साथी। चाहिँ राख्ने प्रयास यसलाई चाहिँ मैले अब बिस्तारै मिलाउँदैछु है साथीहरू। तपाईहरूले चाहिँ कतिको बाक्लो बनाउने भन्ने कुरा तपाईहरूमा भर पर्छ है साथीहरू। मैले चाहिँ धेरै बाक्लो बनाएको छैन, पातलो पातलो बनाउने प्रयास गर्दैछु। हजुर। ल हेर्नुहोस् है साथीहरू, अब यो चाहिँ सुकेपछि चाहिँ लगभग तयार हुन्छ। तपाईँहरूलाई मैले अलिक पछि पनि भिडियो बनाउँछु। ल हेर्नुहोस् है, हेर्नुहोस् यो चाहिँ भुटेको तिल हो साथीहरू। अब यसलाई चाहिँ मैले यो भुटेको तिलमा थोरै चाहिँ खुदो राखेर मोल्दैछु है त। साथी यो चाहिँ मिठाई भइसकेको छ है त। ल हेर्नु त, अब यसलाई फक्क निकालेपछि यो चाहिँ मिठाई बन्छ है साथीहरू। यो चाहिँ चाकु बनेको छ। तपाईँले चाहिँ बेला बेलामा खान सक्नुहुन्छ है त बनाएर। धन्यवाद।